पटक बोलेको छु धेरै च्यानलहरूमा, के अरे रविजी बिनाको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको जस्तो भूमिकामा रहन सक्दैन है भनेर मैले तपाईहरूलाई धेरै पटक बोलेको छु मैले। हो, रविजी बिनाको पार्टी हिजोको रास्वपा हुँदैन है भनेर मैले बोलेको थिएँ। अब उहाँको व्यक्तिगत कारण के हो त्यो मलाई थाहा छैन है, फेरि है उहाँको व्यक्तिगत कारण थाहा छैन, तर जसरी चाहिँ नि पार्टीको गतिविधि मैले भइरहेको देखेको छु नि, त्यो धेरै चाहिँ नि जनाधार चाहिँ नि यसरी बढ्दैन। हेर्नुहोस्, मैले सुरुका दिनमा पनि भनेको थिएँ, रविजीमा त त्यो क्षमता चाहिँ नि थियो पनि छ पनि जस्तो मलाई लाग्छ। आफ्नो पार्टीको एजेन्डा चाहिँ नि जनतासँग राख्न सक्ने त्यो क्षमता, खुबी हैन, जनतालाई आकर्षित गर्न सक्ने हैन, र कुनै कुनै के अरे सन्दर्भमा त के अरे तपाईँको अलि आँटिलो मुख पनि गर्न सक्ने, त्यस्तो मैले हिजोको दिनमा देखेँ है। अब हुन त छोटो समय हो त्यो होइन, नेतालाई नेताको परीक्षण गर्न त्यति समय काफी त हुँदैन होइन, छोटो समय हुनुभयो नि उहाँ होइन, उहाँलाई हेर्न बाँकी नै थियो। हुँदाहुँदै उहाँलाई अब विभिन्न आरोपमा होइन अनुसन्धानको दायरामा आउनु पर्यो होइन। तर मैले सुरुमा पनि त्यही भनेको थिएँ, रविजी बिनाको पार्टी हिजोको अवस्थामा जस्तो रहँदैन है भनेर मैले भनेको थिएँ। अहिले त हेर्नुहोस् त, अब धेरै नेताजीहरूले पनि राजीनामा दिएर छोड्ने क्रम आयो। अब त्यो सन्तोष परियार होइन, उहाँको भूमिका त मलाई राम्रै लाग्थ्यो। हेर्नुहोस्,
प्रमुख सचेतक हुनुहुन्थ्यो,
प्रमुख सत्य हो, यस हो, राम्रो जस्तो लाग्छ उहाँको डेलिभरी होइन, वर्ड डेलिभरी होइन, उहाँले चाहिँ नि अभिव्यक्त गर्ने त्यो क्षमताहरू मलाई राम्रो लाग्थ्यो।
पार्टीको सचेतक भएको व्यक्ति। तर रास्वपा कसरी फुटको सङ्घारमा पुग्यो? एकपछि अर्का निकै नाम चलेका रहर लाग्दा व्यक्तित्वहरू बाहिरिरहनु भएको छ, यता पार्टीभित्र कसले चलाउने भन्ने होडबाजी पनि निरन्तर अगाडि बढिरहेको छ। त्यस्ता व्यक्तिहरू पार्टीबाट किन निक्लिन्छ?
हो, तपाईँले ठिक भन्नुभयो, जस्तो पार्टीमा आफ्नो भविष्य देखेनन् भने त्यहाँ चाहिँ नि टाँसिएर बस्दैनन् के। अहिले त्यहाँ पनि अस्तित्वको लडाइँ छ। हेर्नुहोस्, तँ कि म, तँ कि म, रविजी हुनुभएको भए तै चुप मै चुप हुन्थ्यो, हो कि होइन? त्यो पनि त क्षमता उहाँमा चाहिँ नि देखियो त्यो बेला। अब अहिले चाहिँ नि रविजी अब अहिले तत्काल उहाँको रिहाईको म त सम्भावना पनि देख्दिनँ। हुन त एउटा चाहिँ नि रिटको चाहिँ नि के अरे अहिले ऊ नै हुँदैछ होइन, बहस हुँदैछ क्यारे होइन, तपाईँको केही समय फेरि लाग्ने भयो होइन, तपाईँको कैफियत प्रतिवेदन र चाहिँ नि सक्कल चाहिँ नि मिसिल माग गरिया छ।
सक्कली
कैफियत प्रतिवेदन त जिल्लाबाटै जाने भयो, सक्कल चाहिँ नि सर्वोच्चमा छ भन्ने कुरो आयो होइन, जाला होइन, गएपछि चाहिँ नि त्यो बहस होला। तापनि एउटा मात्रै अदालतबाट छुटकारा भएर पनि त्यो सम्म अझै चारवटा छ हेर्नुहोस्, लाग्छ समय होइन,
एक ठाउँमा त मुद्दा प्रक्रिया अगाडि नै बढेको छ।
बढिसकेको छ होइन, त्यसले गर्दा समय लाग्छ। अब पार्टीको अब त्यही भएर पनि होला, अब उहाँहरूको बिचमा अलिकति बाहिर सतहमा नदेखिए तापनि भित्रभित्र चाहिँ द्वन्द्व छ हेर्नुहोस्, त्यो पक्कै पनि छ, हामीले बुझेका। त्यहाँ पनि महत्त्वाकाङ्क्षा होइन, इगो चाहिँ नि साध्ने प्रवृत्ति भएका पनि केही छन् त्यहाँ, सबैले बुझेको छ, मैले किन नाम लिनु होइन, छन् त्यहाँ।
तर यस्तो नि हो नि, जनताले भन्दा तपाईँ प्रहरी भइसकेको हिसाबले राजनीति राम्रो बुझ्नु भएको छ, नेता के हो बुझ्नु भएको छ र जनता के हो र एउटा जनताभित्रको चोर के हो भन्ने पनि बुझ्नु भएको छ।
हजुर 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 हजुर,
त्यस हिसाबले रास्वपाले पनि त रबि लामिछानेकै चप्पल ढोकामा राखेर पार्टी सञ्चालन गर्नु पनि त गलत होला।
के भन्नु पऱ्यो रविजीलाई?
रास्वपाले पनि अहिले सभापतिको चप्पल ढोकामै राखेर भए पनि पार्टी चलाउने जुन चेष्टा गरेको छ नि, त्यो पनि त गलत गरेको होला।
हो, नै त्यो पनि गलत हो। मैले भने अब के भयो भने कि हिजो उहाँले गर्न सक्ने, उहाँले चाहिँ नि पार्टी सञ्चालनको समयमा जुन उहाँको भूमिका देखिन्थ्यो नि, त्यो भूमिका पनि उहाँहरूमा हुनु पर्यो, छैन हेर्नुहोस्, त्यो भूमिका पनि छैन। अहिले रविजी त्यहाँ जेलमा भए तापनि अझ पनि जनमत चाहिँ नि केही जनमत, राम्रै जनमत चाहिँ नि उहाँको फेभरमा छ त, सामाजिक सञ्जालमा पनि सुनिन्छ, जहाँ पनि होइन रविजी नै आउनुपर्छ भन्ने सुनिन्छ। अब जनमत त उहाँको फेभरमा छ नि अहिले पनि होइन, भोलि के होला होइन, घट्दै जाला के होला, उहाँ लामो समय त्यहीँ नै बस्नुभयो भने त जनताले पनि विकल्प त खोज्नु पर्ला होइन, एउटै व्यक्तिमा चाहिँ नि अडेर बस्दाहरू धेरै चिज पनि गुमाइन्छ फेरि होइन, अन्यले पनि डेलिभरी दिन सक्ने अवस्था हुँदाहुँदै एउटालाई नै चाहिँ कुरेर बस्दाखेरि होइन, न उहाँबाट पाउने न चाहिँ नि अहिलेबाट पाउने त्यो पनि एक अवस्था होला। मैले भने नि, त्यही भएर मैले धेरै पटक भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले चाहिँ नि बाहिर बसेका जति पनि महानुभाव हुनुहुन्छ, अलिकति सम्भावना भएका उनीहरू अनि अन्य विकल्प भएर चाहिँ नि आएका देखिएका युवाहरू अब त एक हुनु पर्यो। निर्वाचन हेर्नुहोस् त, अहिले त निर्वाचनमय हुनुपर्ने बेला हो नि। यो त पार्टी पनि हेर्नुहोस् खुलेको च्याउ जस्तो खुल्या छ। अब त गल्ली गल्लीमा पार्टी देखिने अवस्था आयो, घर घरमा एउटा नेता हुने अवस्था आयो। हेर्नुहोस् त, यसरी पनि हुन्छ। यत्रो सानो देशमा 1 करोड मतदाता सायद छ र, हेर्नुहोस् त यत्रो देशमा हेर्नुहोस् त यो पार्टी कति हो कति, के गर्ने, नजित्ने, खालि अर्को थाप्ने
छैन। हिजो बालेन शाहको लोकप्रियताले रास्वपा जन्मियो, जो पार्टी नै नाम स्वतन्त्र राखेर आयो।
हो,
अहिले फेरि रबि लामिछानेको एक हिसाबले त्यो लोकप्रियताले फेरि च्याउसरी उम्रेका पार्टीहरू छन्।
उम्रेका छन् हो, एकदम खेती भएको छ। राजनीति सेवा होइन, राजनीति व्यापार भयो। अब
सबैजनाले चिया पसल राखिहाल्छ।
हिजोकाले पनि के गरे देखिएकै छन्। एउटा छ नि शब्द एकदम सबैको ओठमा झुन्डिएको, चप्पल लाएर आएका थिए भन्ने छ नि होइन।
हो,
चप्पल लाएर आएकाहरूको अहिले दरबार छ, तपाईँले सोझो आँखाले हेर्न सक्नुहुन्न। टोपी लाउनु भएको छ भने टोपी झर्छ। त्यस्तो दरबार देखिसकेपछि ल राम्रो खेती त यही रहेछ है, व्यापार यही हो, जोत्ने यही, अब मुलुकलाई जोत्ने, मुलुकलाई जोतेरै चाहिँ नि आफू सम्पन्न हुने।
घरभित्र पैसाको थुपार्ने,
ल हेर्नुहोस् अब
मुलुकलाई जोतेर घरभित्र पैसा थुपार्ने।
त्यति हेर्नुहोस् त, देखियो नि त। अब एआई भने पनि जे भए पनि अनुसन्धान इमान्दारीका साथ चाहिँ नि हुन दिनुहोस् त, देखिन्छ नि सबै सिनहरू त आउँछ त बाहिर।
तर हेर्नुहोस् त, नेपाली जहाँ गए पनि आफ्नो नेपाल बिर्सिँदैन भने चाहिँ आज शेरबहादुर देउवाको दम्पति नेपाल फर्किँदै हुनु रहेछ। हामीले एउटा अभिभावक फर्किँदै गर्दाखेरि त स्वागत गर्नु योग्य पनि छ, तर त्यो पैसा जलेको, जनतालाई दिएको त्यो पीडा आश्वासन हेर्दाखेरि त फेरि के भन्नु र भने जस्तो छैन।
हजुर हो हो, सरी तपाईँले के भन्नुभयो त्यो रिपिट गर्नु?
हिजो देश र जनताको लागि म काम गर्छु भनेर गएका शेरबहादुर देउवाको दम्पतिको घरभित्र देखेको पैसा हेर्दाखेरि त हामीलाई लुटेर राखेको पैसा हो, जनताको एक एक रगत चुसेर राखेको पैसा हो।
हो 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 हो
त्यति बेला त हामी के भनौँ र नेता भन्ने जस्तो अवस्था छ।
हो,
तर देशको अभिभावक फेरि नेपालतिर फर्किँदैछ भन्दा एउटा हिसाबले खुसी पनि त छौँ नि हामी।
होइन, हामीले त अभिभावक त मानेकै हो त होइन। हिजो यो 23 गते अगाडिसम्म पनि मानेको होइन, बाध्यता भए तापनि, बाध्यता भए त किन उहाँहरू बाहेक अरू त कोही पनि थिएन, बाध्यता थियो हामीलाई चाहिँ नि स्वीकार्न, मानेकै थियौँ त।
हो,
तर हेर्नुहोस् त, हामीले अभिभावक मानेको व्यक्तिले हाम्रो गाँस चाहिँ नि, गाँस लुटेर आफ्नो चाहिँ नि भकारी भन्छ होइन, भरेका रहेछन्, हो कि होइन? अभिभावकले त आफूले नखाएर आफ्ना चाहिँ नि बालबच्चालाई दिन्छन्। यहाँ त अभिभावकले हाम्रो लुटेर आफ्नो घरको भकारी भरेको देखियो। अब कसरी खुसी मान्ने उहाँहरू आउँदा, ल भन्नुहोस् त, कसरी खुसी मान्ने? के मानिन्थ्यो नि खुसी एकदम, आफ्नो अभिभावक हो, ल आउनुभयो, हामीबाट केही दिन छुट्टिनु भएको थियो होइन, उहाँहरूले दिएको then, राम्रो then चाहिँ नि देश र नागरिकलाई दिएको भए त खुसी हुन्थ्यौँ, ओहो आज आउनुभयो भन्ने कुरा। दुःख लाग्छ उहाँले धरती चाहिँ नि टेक्ने बित्तिकै फेरि के के गर्ने, अब राजनीतिक षड्यन्त्र त्यही त हो त हुने होइन। अहिले हेर्नुहोस् त उहाँहरूको राम्रो त्यो पार्टीमा राम्रो नेताहरू पनि हुनुहुन्छ, महाधिवेशन छिटो गरौँ, निर्वाचनमा जाउँ, तपाईँहरूको चेहरा अहिले अगाडि सारियो भने मत आउँदैन भन्ने त युवाहरूलाई त थाहा छ त, त्यो वास्तविकता पनि हो।
एक हिसाबले हेर्नुहोस् न, नयाँ आएका रबि लामिछाने जहाँ गयो जनताको त्यत्तिकै भिड हुन्छ। रबि लामिछानेलाई छुन पाए हुन्थ्यो भन्ने जनता पनि छन्, तर पुराना दल आयो भनेदेखि देख्न नपरोस् हुन्थ्यो, भागेर हिँड्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
हो। 3.5 दशक, 35 वर्ष, करिब करिब 35 वर्ष निचोड दिनुभयो उहाँहरूले सबै। हेर्नुहोस्, जति पनि काम नभएको होइन भन्नुहुन्छ नि उहाँहरूले, त्यो काम त चाहिँ नि पाइपलाइनमा भएका काम त स्वतः हुने भयो नि होइन। जुन कामको लागि यत्रो राज्य संयन्त्र चाहिँ नि बनेको छ, काम त हुने नै भयो नि, तर त्यो काममा तपाईँहरूको इमान्दारिता पो देखिएन त, झल्किएन। काम त भएको छ, तर त्यो काम आज सपोज भन्नुहोस् न 10 करोडमा हुने काम छ भने तपाईँहरूको कारणले गर्दा त्यो अरब नाग्या छ, तपाईँहरूकै कारणले हो। समयमै सम्पन्न हुन्थ्यो। पुल हेर्नुहोस्, हिजो एउटा समाचारमा हेरेको थिएँ, एउटा पुलले त्यो झापा जिल्लाको कुन कन्काई नदीको पुल हो होइन, जिस्काइरहेको छ भन्ने शीर्षकमा समाचार आयो।
हो,
सब हेर्नुहोस् त, त्यो ठेकदारहरूको चाहिँ अनुहार हेर्नुहोस् त, एकजना ठेकदारलाई त मै चिन्छु, पार्टीको झोले हो, हेर्नुहोस्, मै चिन्छु, म मेरो जन्म थानकै हो त्यो मान्छे कस्तो थियो मैले देख्दा, मैले प्रहरीमा सेवा प्रवेश गर्दा त्यो मान्छे कस्तो थियो, अहिले हेर्नुहोस् त हैसियत भएकै यही हो त। त्यही भएर तपाईँहरूको चेहरा हेर्न नचाहेको हो। मैले पनि हिजो तपाईँहरूलाई नै मन पराएको हो। हेर्नुहोस्,
भनेपछि तपाईँको विचारमा काम भनेको नेताले गर्ने होइन, कर्मचारीले गर्छ, मजदुरले गर्छ, तर उहाँहरूले भनेको आफ्नो एउटा इतिहास राख्नु पर्यो, आफ्नो इमान्दारिता चाहिँ नेताले देखाउनु पर्यो।
हो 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 हो, एकदमै ठिक हो। जस्तो सुशीला कार्की प्राइम मिनिस्टरज्यूले पीएम हुनुभन्दा अगाडि बोल्नुहुन्थ्यो नि, भ्रष्टाचार भन्ने कुरो 5 दिनमै अन्त गर्न सकिन्छ। हुन त अहिले केही सुरुवातहरू भएको देखिन्छ, तर जुन हामीले अपेक्षा गरेका थियौँ त्यो त भएको छैन होइन। तर साँच्ची नै हो कि हुन त माथिबाटै तपाईँको एउटा मेरो प्रहरी व्यवसायलाई नै म लिएर भनौँ, जस्तो म जिल्लामा गएँ, म चाहिँ कमान्डर, म कडा छु होइन, आर्थिक पारदर्शिता ममा छ होइन, ममा उच्च नैतिकता छ, त्यो क्यारेक्टर बोकेर गएको जिल्ला इन्चार्ज जति बस्छ नि त्यहाँ चाहिँ नि अनियमितता, भ्रष्टाचार हुँदै हुन्न हेर्नुहोस्, र कमान पनि दह्रो हुन्छ, कमान पनि दह्रो हुन्छ। यो सही कुरा हो हेर्नुहोस्।
तर प्रहरीसँग जनता किन डराउँछन्? हिजो तपाईँले जुन खालको एउटा ड्रेस थियो नि, मलाई अति नै मनपर्ने ड्रेस हो प्रहरीको, बिचमा हरायो त्यो, जनतासँग प्रहरी डरायो भन्ने हिसाबले हटाएको भन्ने पनि बुझेको थिएँ।
हजुर,
त्यो ड्रेस लगाउँदाको प्रहरी र अहिलेको प्रहरीमा अलि भिन्नता पनि छ। हिजो प्रहरी भन्दा बित्तिकै जनता अलि त्रासमा थिए, अर्थात् प्रहरी आयो भने अहिले प्रहरीलाई सामान्य किन मान्छन् जनताले?
अहिलेको हो होइन, यो सबै तपाईँको अब भन्नै पर्छ हेर्नुहोस्, यो खालि राजनीति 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 नेताहरूलाई गाली गरे जस्तै मात्र हो, वास्तविकता नै त्यही हो कि हेर्नुहोस्। दुरुपयोग भयो कि नेपाल प्रहरी दुरुपयोग भयो हदैसम्म हेर्नुहोस् है। तपाईँको नेताहरूकै पक्षमा काम गरिदिनु पर्ने, तपाईँको करियरको साँचो नै जब त्यहाँ छ, सङ्गठनमा छैन भने तपाईँ त जे पनि मान्नुपर्ने बाध्यता हुन्छ भने हो कि होइन? तपाईँ एउटा इन्सपेक्टरमा तपाईँले सेवा प्रवेश गर्नुभयो भने त्यसले आफूलाई भावी आइजी म हुनुपर्छ है भन्ने सोध्छ, स्वाभाविक पनि हो नि त्यो। तर साँचो चाहिँ नि कहाँ छ? सङ्गठनभित्र छैन, उता छ। त्यही भएर त सङ्घीय प्रहरी ऐन चाँडो चाहिँ नि आउनुपर्छ भनेर सर्वत्र आवाज उठेकै त्यही हो। नियमावलीबाट हामीहरू शासित छौँ। नियमावली भनेको नेताहरूको यहाँ हुन्छ, गोजीमा हुन्छ हेर्नुहोस् होइन। त्यही भएर हो कि प्रहरीलाई बलियो बनाउनुहोस् न। प्रहरीसँग डराउनु भनेको प्रहरीले आतङ्क के अरे मच्यायो भनेर होइन नि। प्रहरीसँग डराउनु भनेको प्रहरीसँग कानुन छ है, कानुन छ। मैले गल्ती गरेँ भने मलाई चाहिँ नि के अरे प्रहरीले चाहिँ नि कानुनको दायरामा ल्याउँछ है भनेर डराउने हो नि होइन। डराउने त त्यो कारणले हो नि। तर यहाँ त हौवा भयो कि हौवा भयो एकदमै है। प्रहरीलाई दुरुपयोग गरियो, प्रहरीले हुने नहुने हिजोका दिनमा गर्नु पर्थ्यो काम, त्यो नगर्नुहोस्। प्रहरीलाई आफ्नै ठाउँमा चाहिँ नि नागरिकले सम्मानका साथ चाहिँ नि राख्छन् हेर्नुहोस्।
तपाईँलाई लाग्छ त हिजोको राणासँग नझुकेका ती नेताहरू र अहिलेका हामी वैकल्पिक भनेर उदाएका नेताहरू हुनुहुन्छ नि, कसले चाहिँ प्रहरीलाई स्वतन्त्र, नागरिकलाई सुशासन दिने प्रयास गर्छ अथवा दिन्छ?
जस्तो राणा शासनमा पनि नझुकेका
राणासँग हिजो जुधेर आएका, राणासँग जुधेर आएका पार्टी राम्रो कि अहिलेको वैकल्पिक भनेर आएका पार्टी राम्रो भन्न खोजेको?
जुधेर आएका हो होइन, हिजोका त इमान्दार हुन सक्नु भएन नि त। हिजोका इमान्दार हुन सक्नु भएन भने हुन सक्नु भएन। अहिले विकल्प उहाँहरूको ठाउँमा अब हामी आउँछौँ भनेर आउनु भएको छ नि। हो, नयाँ त खोज्छन् नै सबैले चाहिँ नि तपाईँको के अरे हिजोका दिनमा नागरिकले अपेक्षा गरेको नागरिकको सपना पुरा नगर्ने नेतालाई फेरि नै चाहिँ नि निर्वाचनमा के अरे मतदान गरेर निर्वाचित गराउन चाहन्नन् नि। त्यही भएर त वैकल्पिक चाहिँ चाहेको हो नि। तर अहिलेको दिन अहिले चाहिँ हेर्नुहोस् त, वैकल्पिक पनि को को हो, को हो, अब जेनजीहरू पनि को ओरिजिनल को सक्कली थाहा छैन। गृहमन्त्रीको लगातार राजीनामा माग्ने सुदनजीले सम्पूर्ण जेनजीको आवाज बोलिराख्नु भएको हो कि कोही बोल्दैन फिटिक्कै, उहाँको मुखबाट मात्रै आउँछ खालि गृहमन्त्रीको राजीनामा।
अब हेर्नुहोस् न, सुदन गुरुङको कुरा गर्ने हो भने हिजो म जेनजीको नेतृत्वकर्ता हुँ, लिडर हुँ भनिरहेका थिए र बालेन्द्र शाहले चलाएको डोजरमा पनि यो जुन ऊर्जा मन्त्री दीपक खड्काको घर वरिपरि पनि हिजो उहाँ देखिनुभयो, दुईजना उहाँ किन जानुभयो, अर्थात् जेनजीको हो कि होइन, उहाँ जेनजी हो कि होइन भन्ने कुरो त्यहाँबाट पनि अलमल्ल।
हजुर हो, अलमल छ। एउटा मैले भने नि जेन्युन जेनजी भाइहरू जसले चाहिँ नि बेला बेलामा मिडियामा चाहिँ नि विभिन्न विषयहरूमाथि बोल्नुहुन्छ नि, कस्तो राम्रो समीक्षात्मक चाहिँ नि टिप्पणी गरेको सुन्छु कि, उहाँहरूलाई त हामी अगाडि देख्दै देख्दैनौँ, खालि मिडियाहरूमा बोलेको देख्छु। राज्य सञ्चालनका प्रक्रियाहरूभित्र, प्रणालीभित्र त्यस्ता व्यक्तिहरू किन आउँदैनन्? छेकबार हो कि को हो? त्यही भएर म भन्छु जेनजी रियल को हो बुझ्न सकिएन। जस्तो हो अब के हो, जस्तो सुधन गुरुङले जस्तो राजीनामा माग्नु भएको छ नि होइन, उहाँको एउटै शर्त छ राजीनामा होइन।
जेनजीको पनि वैकल्पिक आए,
दुईटा कुरा मैले सुनेको, भ्रष्टाचारीलाई कारवाही भएन, एकदम ठिक कुरा हो त्यो, एकदम ठिक कुरा हो। त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई चाहिँ नि थुन्नु पर्यो, यो चाहिँ नि बेठीको। फेरि हेर्नु बेठिक मैले किन हो भने उहाँहरूले बनाएको सरकार र त्यही सरकारले बनाएको आयोग छ, के को लागि? यी दुईजना पात्रहरूको, उहाँहरूले खालि दुईटाको मात्र नाम उठाइराख्नु भएको छ। त्यहाँ त भित्रका बडीहरू, महत्त्वपूर्ण बडी त बाँकी नै छन्, जसले प्रत्यक्ष रूपले चाहिँ नि तपाईँको फिल्डमा काम गर्छन्। गोली चलाउन आदेश दिने व्यक्ति पात्रहरू अरू नै हुनुहुन्छ, गोली हान्ने चाहिँ नि सदस्यहरूलाई आदेश दिने पात्रहरू अरू नै हुनुहुन्छ। उहाँ कहाँ अड्नु भएको छ? दुईजना पात्रहरूमा। किन हो मलाई थाहा छैन है फेरि। त्यसैको लागि त्यसलाई नै सम्बोधन गर्न त हो त, उहाँहरूले नै बनाएको सरकारले बनाएको आयोग हो होइन। केही समय त धैर्य त गर्नै पर्छ, तर उहाँको एउटै माग छ, एउटै खालि उहाँहरूको राजीनामा के हो मैले बुझ्न सकेको छैन। र त्यही कुरा उहाँकै त्यही कुरालाई सपोर्ट गरेर अन्य जेनजी भाइहरूको आवाज मैले फेरि सुन्दिनँ कसैको पनि। यो के हो यो कुन्नी मलाई थाहा छैन। हेर्नुहोस्, एकदम हो।
तपाईँ आफै पनि झुक्किनुभयो।
त्यसले गर्दा आउनु पर्यो कि अगाडि आउनु पर्यो। अब बालेनजीको त अब मैले के भनौँ, हिजोसम्म त मैले नै तारिफ गरेको, उहाँकै भोटर हो म त होइन। अब उहाँ के हो के हो बुझ्नै सकिन्न। राजनीति नै गर्न उहाँ आउनु भएको भने अब त खुल्नुपर्ने अवस्था त आइसक्यो।
हो,
अब उहाँ भन्नुहुन्छ पार्टी म चाहिँ खोल्दिनँ, म पार्टी खोल्दिनँ, नेपथ्यमा रहेर सहयोग गर्छु भनेको पनि म सुन्छु। हेर्नुहोस् के हो त्यो, कसलाई सहयोग गर्ने हो, के हो उहाँको मनसाय के हो, बुझ्न चाहिँ गाह्रो छ एकदमै।
बालेन शाह एक हिसाबले हेर्ने हो भने सुगन्ध छरेर फग्रिएको फुल जस्तो सुगन्ध छर्नु भएको छ, तर उहाँ फग्रिन चाहनुहुन्न, कोपिलामै बस्ने।
म भनौँ एउटै शब्द मिल्छ कि मिल्दैन, चम्किलो भ्रम जस्तो देखिनुभयो। चम्किलो भ्रम के, एकदम एकदम चम्किनु भएको छ हिजोका दिनदेखि आजको मितिसम्म, तर भ्रम छ हामीलाई, भ्रम भयो,
प्लास्टिक हो कि हिरा हो?
चम्किलो भ्रम भयो एकदमै एकदम। त्यो यो चाहिँ नि यो भ्रम चाँडो टुटोस् होइन, जनताले चाहिँ नि हेर्न खोजिरहेको छ। हेर्नुहोस्,
म भिडियोको अन्त्यमा छु। यति बेला हिजोको लामो राजनीति गर्नेका नेताहरू जनताले वाक्क टिक्क भएर नमान्न थालेपछि नयाँ पुस्ता रोजे, नयाँ नयाँ एक हुनुपर्छ भने, तर रविसँग बालेन मिल्न सकेन, बालेनसँग हर्क मिल्न सकेन, हर्कसँग कुलमान मिल्न सकेन। उहाँ सबैजना आफ्नै सिंह एकदम तयारी अवस्थामा छ, जसलाई पनि आए उदिनेर मै फ्यालिदिन्छु अवस्थामा पुग्नु भएको छ नि। यो नयाँ हिजो पुरानो त मिलेन मिलेन, नयाँ किन मिलेन?
बालेन र हर्कजी त कसरी मिल्नुहुन्छ हेर्नुहोस् त। उहाँले श्रम गर्दै हिँड्नु भएको छ, कट्टुमा पनि ओके, उहाँलाई कट्टु पनि ग्राह्य छ, कट्टुमा पनि ओके, कुटो कोदाली ढुङ्गा बोकेर पनि हिँड्न ओके। अब बालेनजीलाई चाहिँ हेर्नुहोस्, उहाँले उहाँका चाहिँ नि पोसाकका धेरै अनुश्रुतिहरू छन् होइन, ठ्याक्क आँखा पनि प्राय उहाँको देखिन्न, नेकेटाई कालो चस्माको भित्र हुन्छ होइन, त्यो उहाँको व्यक्तिगत हो त्यो चोइस है। तर मैले भनेको कसरी उहाँहरू मिल्नु होला त? खै
बालेन शाह त एक हिसाबले हेर्ने हो भने 7 वर्ष तपस्या गरेर देख्ने एउटा भगवान जस्तो कहिलेकाहीँ देखिनुहुन्छ।
तपाईँले इतिहास हेर्नुहोस्, नगरपालिकाको मेयर भनेको त सबैको पहुँच भित्र पर्ने व्यक्तित्व होइन। मैले त देखेको त्यही हो। अहिले त जेन्युन व्यक्ति जाँदा पनि पहिला एउटा पिएलाई भेट्नुपर्छ अरे, यो मैले सोसियल मिडियामा सुनेको है, मैले सुनेको त्यो कतै रेकर्ड होला। पहिला पिएलाई भेट्नुपर्छ, पिएलबाट चाहिँ नि अगाडि बढेपछि अर्को व्यक्तिले बल्ल मिति फिक्स गर्छ अरे। जनप्रतिनिधिलाई हेर्नुहोस्, जनताको माझमा बस्नुपर्ने व्यक्ति
तपाईँको त अभिभावक हो त, जानु भएको छैन भेट्नलाई?
कसरी जानु? मेरो त काम पनि छैन, पर्या पनि छैन काम, पर्यो भने पनि अब त जाने अवस्थै छैन नि, कहाँ जानु? वडासम्मै चाहिँ नि सीमित हुनुपर्छ हामी त, कसरी जानु भन्नुहोस् न।
मभन्दा कस्ता कस्ता मै हुँ भन्ने व्यक्तिहरू गएर भेट्न पाएको भन्ने सुन्छु मैले। त्यो त ठ्याक्कै त्यो त तपाईँको नगरपालिकाको त्यो नागरिकको जनप्रतिनिधि नै चाहिँ हुन सक्दैन के त्यस्ता पात्रहरू त। कसरी जनताले हिजोको दिनमा चुनाए, फेरि इमान्दार पनि देखिन्छन् है, फेरि तिनी एकदम इमान्दार पनि, कतै भ्रष्टाचारको गन्ध पनि मैले त सुन्दिनँ, किनभने यत्रो वडामा प्रायः जसो उहाँको विरोधीहरू छन् नि, वडा अध्यक्षहरू पनि विभिन्न पार्टीका छन् नि, उहाँको केही कमजोरी भएको भए बाँकी राख्थ्यो होला। हेर्नुहोस्।
ठिक छ, पछिल्लो समय उठेका अनेकौं प्रश्न प्रहरी सङ्गठनसहित अहिलेका राजनीतिक र हिजोका राजनीतिक आम जनताले मूल्याङ्कन गरिरहेको छ। समग्रमा कुरा गर्नुभयो, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।